हजुर बहिनी, अस्मिता बहिनी बोल्नुभयो, म पुण्य गौतम दाजु बोलेँ।
हजुर।
ए नमस्ते है, म पुण्य गौतम दादा बोलेँ।
ए हजुर दाइ।
ल है, तपाईँ निराश नहुनुहोस्।
ए अनि तपाईँले अस्ति त यो जुरेली होइन, यो छत्र होइन, अनि यस्तो नि गर्ने हो भनेर बोल्नु भएको थियो त।
असारे महिनामा पानी परेर झाउने, एक्लो यो जिन्दगी कसरी बिताउने।
उहाँले त्यति बेला पछारेको हो कि होइन तपाईँलाई छातीमा हात राखेर भन्नुहोस्, तपाईँ जनताको अदालतमा हुनुहुन्छ।
छातीमा टाउकोमा सबैतिर हात राखेर भन्न चाहन्छु, उहाँले पछार्न चाहनु भएको थियो, म पछारिए जस्तो गर्दै आउँ।
तपाईँलाई फोन आएर त छत्रसाईको दबाब आयो अरे, प्रेसर आयो अरे तपाईँलाई।
ए आयो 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 आयो, अहिले बताउँछु यो के हो छत्र भाइ, अस्मिता बहिनी। ल मैले त को भन्ठानेको त हिले माछो जस्तो पछारिनु भएको रहेछ। नेपाली समाजलाई पाच्य भएन है भाइ बहिनीहरू, अगाडि बढ्नुहोस्, तपाईँहरूको सफलताको कामना गर्छु, तपाईँको हितचिन्तक हुँ। अहिले अस्मिता बहिनी र छत्र भाइले जुन ढङ्गको अस्वाभाविक हरकत जस्तो देखिएको छ त्यो गर्नु हो। वास्तवमा मलाई पनि दुःख छ, उहाँहरू एकदमै इमान्दार, एकदम सज्जन मान्छे हो, तर त्यो दिन भावुकताले उहाँहरूले भनिरहनु भएको छ नेपाली काङ्ग्रेस समर्थित युवाहरूले फसाइदिए।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि। लामो समयपछि हामी पिएचडी स्कलर युवा नेता पुण्य गौतमसँग विशेष कुराकानी गर्दछौँ। यहाँलाई स्वागत छ।
हजुर धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
सामाजिक सञ्जालमा सेलाउनु भएको छ तपाईँ।
सधैँ तात्ने म फलाम हो र कहिलेकाहीँ त आफ्ना काम गर्नु पर्यो, आफ्नो निजी जिन्दगी हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँसँग मेरो पहिलो भेट भएको मलाई सम्झना छ, त्यतिखेरै छाएको थिएँ 2016मा। त्योदेखि अहिलेसम्म तपाईँहरूले फुर्सदै दिनु भएन, त्यसकारण सेलाएको भन्दा पनि अहिले कमर्सियल ब्रेक लिएको।
जस्तो अहिले भर्खरै असार 15 पनि सकिएको छ। धान रोपाइँ हिले रोपाइँ कति गर्नुभयो तपाईँले यसपालि?
अब यो हेर्नुहोस्, मानु रोपेर मुरी फलाउने बेला, दबदबे हिलोमा किसानहरू रम्ने बेला, एउटा गीत छ नि, पहिला रोपेको हुँ, बाउसी गरियो, यसपालि चाहिँ रोपिएन है, सरी टु से, किनभने म त्यो दिन तिलबहादुर कार्कीजीको बाल आश्रममा सहयोग गर्न गएको थिएँ बालबच्चाहरूलाई।
तपाईँले धान रोप्नु भयो कि रोप्नु भएन भन्नुहोस् न। यसपालि चाहिँ रोप्नु भयो कि भएन? अहिले हिले माछाहरूको चर्चा छ बजारमा एकदम धेरै।
एकजना मित्रले भन्छु म, एकजना मित्रले मलाई ल आउनुहोस् धान रोपौँ भन्नुभयो। म कृषकको रूपमा अहिले लडीबुडी गर्न जान सक्दिनँ,
किन? तपाईँको कृषकको छोरा होइन तपाईँ?
म कृषकको छोरा हो र कृषि काम मलाई प्रिय लाग्छ, तर
हलो जोत्नु भएको छ तपाईँले?
अरे भाइ हातका ठेलाहरूको डाम अझै पनि होला, ढोडको छड्केले यो खुट्टा चटचटी काटेको छ। तपाईँलाई एउटा कुरा भनिदिउँ, दुई मजाले मजाले अब भिडियो पो खिच्नु भएन, त्यो बेलामा सोसियल मिडिया थिएन।
गोरु जोत्नु भएको छ तपाईँले भनिदिनुहोस् ठ्याक्कै। कति सालमा जित्नु भएको छ? कति सालमा जित्नु भएको छ तपाईँले?
मैले 50-51 सालमा जोतेको छु, त्यतिखेर धान फलाएको छु।
धान फलाउनु भएको छ तपाईँले?
र एउटा कुरा तपाईँलाई भन्छु, सुन्नु सुन्नु,
त्यसो भने धान फलाउनु भएको छ, गोरु जोत्नु भएको छ, हलो जोत्नु भएको छ, यसपालि किन तपाईँले धान रोप्नु भएन?
ल म तपाईँलाई भन्छु, 2050 सालमा जननेता कमरेड मदन भण्डारीको मृत्यु भएको दिन जेठ को त्यो समयमा असारमा आमन्त्रण गर्ने जेठ, त्यो दिन म बिउ काट्दै थिएँ, धानको बिउ। तपाईँलाई थाहा छ, त्यस्तो श्रम गरेर आएको मान्छे हो। र यसपटक चाहिँ के भयो भने वास्तवमा यहाँ मेरो खेतीबारी केही छैन, त्यस कारणले गाउँ गएर अब असार 15 मनाउने मेलोमेसो पनि मिलेन। फेरि एउटा गीत चाहिँ मजाले सुनियो यसपटक, प्रशान्त तामाङजीले पनि पछि गाउनुभएको रहेछ, असारे महिनामा पानी परेर झाउने, एक्लो यो जिन्दगी कसरी बिताउने, भन्छन् है मैच्याङले रुँदै धर, नौडाँडा पारी छ कम्पनी सहर।
भनेपछि तपाईँ गीत पनि सुन्नुहुन्छ?
हो, यो गीत चाहिँ भव्य सुनियो। यो असार 15 भनेको दही चिउरा खाएर सेलिब्रेट गर्ने दिन हो र मजाले तपाईँले पनि खानुभयो होला।
तपाईँले खानुभयो कि खानु भएन दही चिउरा? ल भन्नुहोस्, खानुभयो? के के खानुभयो?
अब म सबै विवरण तपाईँलाई कहाँ दिन सक्छु अहिले।
के के खानुभयो?
दही चिउरा खाइयो, केरा खाइयो, त्यही हो।
तपाईँसँग रेस्लिङ लडेका साथीहरू, भिडेका साथीहरू यति बेला हिले माछा जस्तो भनेर सामाजिक सञ्जालमा भाइरल छन्, तातिएका छन्।
बिचरा हो। हेर्नु न, मैले एउटा भोइस ओभर गरेको थिएँ, एकजना हाम्रो बहिनी अस्मिता जुरेली हुनुहुन्छ, पुरा दबङ ती भरतबहादुर विश्वरालले उहाँलाई ट्रेनिङ दिनुभयो। नेपाली महिला रेसलरको रूपमा एक दिन WWE को वर्ल्ड क्लास रेस्लिङ भिड्ने महत्त्वाकांक्षा लिएकी अस्मिता जुरेली बहिनी र हाम्रा छत्र साई भाइ कदमा होचो तर बुद्धि र विवेकमा बहुत अग्लो हुनुहुन्छ, इन्द्रेणी टिमसँग सम्बद्ध हुनुहुन्छ।
तपाईँलाई जस्तो तपाईँले पछार्न नसकेको मान्छेलाई छत्र साईले पछारिदियो नि त हिलोमा।
अब उहाँ तगडा हुनु होला नि त, म मस्कुलर छैन त्यस्तो। र हाम्रो नरनाथजीको त झन्डै ढन्डासो नै भाँचिएको थियो त्यो रेस्लिङको।
जुरेलीजीले तपाईँलाई पछार्नु भयो अस्मिताजीले।
मैले स्वैच्छिक रूपमा ठिक छ उहाँलाई जित्ने अवसर दिएको हुँ र
यदि भिड्नु भएको भए साँच्चै भिड्नु पर्दाखेरि रिङमा के हुन्थ्यो होला त्यति बेला कल्पना गर्नु
उहाँ रेसलर हो, म उहाँको सम्मान गर्छु। म हार्दिन चाहन्छु किनभने रेसलरलाई जितेर उहाँको इज्जतमा धावा बोल्नु हुँदैन।
होइन। भनेपछि तपाईँ साँच्चीकै खेल्नु पर्दाखेरि रिङमै भिड्नु पर्दा तपाईँ जित्नुहुन्छ भनेपछि तपाईँ
होइन, अब त्यसरी म हेर्नुहोस्,
होइन, मैले हार्दिएँ भन्नुको तात्पर्य के हो त?
अब यस्तो हो, उहाँलाई जित्ने अवसर दिनुपर्छ के, हामीले उहाँलाई हराउनु हुँदैन। उहाँ भनेको
भनेपछि साँच्चीकै पर्दाखेरि त तपाईँले जित्ने अटोट गर्नुभयो नि त तपाईँले।
अब त्यो केही भन्न सकिँदैन। Actually I can't say anything about it.
उहाँले त्यति बेला पछारेको हो कि होइन तपाईँलाई छातीमा हात राखेर भन्नुहोस्, तपाईँ जनताको अदालतमा हुनुहुन्छ।
छातीमा टाउकोमा सबैतिर हात राखेर भन्न चाहन्छु, उहाँले पछार्न चाहनु भएको थियो, म पछारिए जस्तो गर्दै आउँ।
उहाँले पछारे चाहिँ होइन डाइरेक्ट होइन, तर तपाईँलाई त माछा पछारे चाहिँ पछार्नु भयो उहाँले त्यहाँ।
त्यस्तो होइन, होइन। ए बाबा, म माछा जस्तो गोही जस्तो पछारिने मान्छे पुण्य गौतम होइन।
हामीले त्यो भिडियोमा हेरेका छौँ, त्यो भिडियो बोल्छ, साँच्ची छ।
पुण्य गौतम एउटा निष्ठा र इमान्दारितामा विश्वास गर्ने मान्छे हो। त्यस कारणले अस्मिता जुरेली बहिनी, उहाँलाई म के भन्छु भने तपाईँ जसरी तनको दह्रो हुनुहुन्छ नि, फिजिकली स्ट्रङ हुनुहुन्छ नि, मनको पनि दह्रो हुनुहोस्। डिप्रेसनमा जाने, हरेस चरेस खाने अथवा अब बाँचेर आएँ भने यसो गर्छु भनेर बिचरा यस्तो कुरा नगर्नुहोस्। अनि छत्र भाइको पनि निकै ठुलो चिन्ता सुनियो। मैले जब भोइस ओभरमा के भनेको थिएँ थाहा छ? ए आयो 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 आयो, अहिले बताउँछु यो के हो छत्र भाइ, अस्मिता बहिनी।
तपाईँलाई फोन आएर त छत्रसाईको दबाब आयो अरे, प्रेसर आयो अरे तपाईँलाई।
ल मैले त को भन्ठानेको त हिले माछो जस्तो पछारिनु भएको रहेछ। नेपाली समाजलाई पाच्य भएन है भाइ बहिनीहरू, अगाडि बढ्नुहोस्, तपाईँहरूको सफलताको कामना गर्छु, तपाईँको हितचिन्तक हुँ। नेपाली संस्कृति, नेपाली माटो अनुसार हामी पाश्चात्य संस्कृतिमा विश्वास गर्दैनौँ र हामीले वास्तवमा भन्यो भने 364 दिन हिलोबाट भनेर यसरी तर्सिने अनि एक दिन त्यो पनि केही घन्टा हिलोमा गएर लडीबुडी गरेर असार 15 मनाउनुको औचित्यता छैन। फेरि योभन्दा अगाडिको एउटा नजिर छ, कतिलाई त खतराको घन्टी बनेर आउँदो रहेछ असार 15। आजभन्दा 4-5 वर्ष अगाडि एकजना मन्त्रीजी हुनुहुन्थ्यो, हरिप्रसाद पराजुलीजी, कामरेड हरिप्रसाद पराजुलीजी जब असार 15 मनाउनको लागि जानुभयो, उहाँको मन्त्री सन्त्री चैट भयो, मन्त्री पदै चेलिम चाट भयो।
जब होस जोसमा होस गुमेपछि मन्त्री सन्त्री चैट के अस्मिता
यस्तो भयो। धन्न सुन्नु है, तपाईँ सायद तपाईँको युट्युब चलेको थियो होला, 2-5 वटा थियो, तर त्यतिखेर धेरै युट्युब थिएन।
र छत्रले नै जोसमा होस गुमाएको हो? भन्नुहोस् तपाईँले भनिदिनुहोस् न आज, अस्मिता र छत्रले जोसमा होस गुमाएको हो कि होइन?
त्यसले फेरि गलत अर्थ लाग्छ। म के तपाईँलाई भन्छु भने अस्मिता बहिनी र छत्रसाईको बिचमा त्यस्तो खालको कुनै दाजु बहिनीको बाहेक रिलेसन छ भनेर म पटक्कै विश्वास गर्दिनँ। र यदि त्यस्तो रिलेसन थियो भने त त्यसरी उहाँहरू आउनुहुन्न थियो होला। र सवाल के हो भने अहिले अस्मिता बहिनी र छत्र भाइले जुन ढङ्गको अस्वाभाविक हरकत जस्तो देखिएको छ त्यो गर्नु हो। वास्तवमा मलाई पनि दुःख छ, उहाँहरू एकदमै इमान्दार, एकदम सज्जन मान्छे हो, तर त्यो दिन भावुकताले उहाँहरूले भनिरहनु भएको छ नेपाली काङ्ग्रेस समर्थित युवाहरूले फसाइदिए, नेकपा एमालेको युवा सङ्घले बोलाएको त्यहाँ गएको, तर हामी त फस्यौँ। तर एउटा कुरा म भन्न चाहन्छु, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक 100 ठक्कर 52 ठक्कर 53 घुस्सा खाँदा पनि पुण्य गौतमले चेतिसकेको छ। त्यसकारण मबाट लेसन सिक्नुहोस्। र अर्को कुरो के भने कसैले बोलायो
होइन, त्यो फसायो भन्दा कसरी विश्वास होइन, फसायो भन्दा कसरी विश्वास गर्ने भने उनीहरू त मजाले खेलेका छन् नि त्यसले।
भन्दैमा जाने होइन, उहाँहरूले भनेपछि कसरी विश्वास नगर्ने भने, विश्वास गर्ने आधार दिनु।
खेल्ने बेला आफै लडीबुडी खेल्ने होइन, आँखा नदेख्ने, त्यसपछि अनि फसायो भनिदिने।
के भन्नु त, उहाँहरूले भन्नुभएको छ बर्चेट भन्नु, नारी खैँचिनु, पखलास भन्नु, यो त सुहाउँदैन।
भनेपछि यो घटनालाई लिएर के चाहिँ भन्न सकिन्छ ल भन्नुहोस्?
यो घटनालाई लिएर पुण्य गौतमले यसो भन्छ कि यदि तपाईँहरूलाई सुनियोजित रूपमा कसैले फसाएको भन्ने शङ्का लाग्छ भने किटानी जारी दिन सक्नुहुन्छ, होइन भने यो घटनालाई तपाईँ forget but not forgive, forgive but not forget, अर्थात् नेल्सन मण्डेलाको मान्यता अनुसार
सुनियोजित हो तर फसायो भन्दा त विश्वास गर्ने आधार छैन। तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँ विश्वास गर्नुहुन्छ भन्नुहोस् न। फसायो भन्दैमा तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँको हिलोमा गएर लडीबुडी खेल्ने होइन,
मैले विश्वास गरेर वा नगरेर के फरक पर्छ उहाँहरूलाई?
अनि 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 किन दारा चपाउनुहुन्छ?
फरक पर्छ कि? उहाँहरूको दाल गल्छ?
डाइरेक्ट भनिदिनुहोस् न त तपाईँले के देख्नु भएको छ?
दारा छैन मेरो 32 तन्त छ, दारा सारा छैन।
के अस्मिता जुरेलीले फेरि पछार्लान् भनेर डराउनु भएको
ए बाबा, अछ्यौ खायो पछ्यौ खायो झुसे बाबु, पुण्य गौतम कसै सब परास्त हुने टाइपको मान्छे होइन।
के हो त? त्यो घटनाबारे सत्य तथ्य बताइदिनुहोस् न अब।
उहाँहरू एकदम जुनियर हुनुहुन्छ भनेर म भन्दिनँ, उहाँहरू इमर्जिङ युथ हो। उहाँहरूलाई आशीर्वाद दिन्छु, अगाडि बढ्नुहोस्, तपाईँहरूको उज्जवल भविष्य होस्, you have very bright future. म यति भन्छु कि
तर त्यति बेला सुन्नुहोस्, उहाँहरूको त्यो हरकतले किसानको अपमान भएको आज चाहिँ सारा किसानहरूले आपत्ति जनाइरहेको छ। तपाईँ मान्नुहुन्छ किसानको अपमान भयो?
यस्तो वास्तवमा भन्ने हो भने एक हदसम्म तपाईँको कुरालाई म इन्कार गर्दिनँ, तर सारा किसानको अपमान भयो, यहाँ त बर्बादै भयो भन्ने स्थिति पनि होइन। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने हो भने, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि तपाईँले धावा बोल्ने हो भने साना तिना घटनामा बच्के तु रहेन, कहीँ पे नजर कहीं पे निशाना नहोस्, यही भन्न चाहन्छु।
के साना यो घटना सानातिना हो?
अर्को कुरो,
तपाईँलाई सानातिना लाग्छ हजुर?
त्यसो हो भने त तपाईँले जुरेलीजी, अस्मिताजी वा छत्रसाईजीसँग गएर बुझ्नुहोस् न त। म त
उहाँहरूले त फोन अफ गर्नुभएको छ, हामीले फोन गरेका छौँ पटक पटक। तपाईँ के तपाईँ गर्न सक्नुहुन्छ?
फोन फेरि लगाउनुहोस्, म यहीँबाट गर्छु।
फोन कुरा गर्न सक्नुहुन्छ?
ल फोन यदि मैले त नम्बर सेभ गरेको छैन, यदि तपाईँकोमा छ भने प्लिज मलाई दिनुहोस्, म यहीँबाट फोन गर्छु।
तपाईँको फोनबाट लाउनुहोस् न, म नम्बर भन्छु।
दुधको दुध पानीको पानी छुट्याइदिन्छु।
तपाईँकै फोनबाट लाउनुहोस्, म भन्छु नम्बर।
अब यहाँ ब्यालेन्स छ कि छैन चेक गर्नुपर्छ। ल भन्नुहोस्।
भनेपछि कहिले तपाईँको फोनमा कहिले ब्यालेन्स हुँदैन,
ल ल लागेको छ भने दिनुहोस्।
कहिले तपाईँको फोनमा ब्यालेन्स हुँदैन भनेपछि
अब त्यही बेलामा भेट्नुहुन्छ, दुर्भाग्यवश जतिखेर ब्यालेन्स हुन्छ त्यतिखेर भेट्नुहुन्न। ल दिनुहोस् मलाई।
हामी यति बेला
हेलो, हजुर बहिनी, अस्मिता बहिनी बोल्नुभयो?
हेलो
म पुण्य गौतम दाजु बोलेँ।
हेलो,
हजुर अस्मिता बहिनी बोल्नुभयो?
हजुर हो।
ए नमस्ते है, म पुण्य गौतम दादा बोलेँ।
ए हजुर दाइ।
ल है, तपाईँ निराश नहुनुहोस्। अब यो जुन घटना बाहिर आयो फोटो, अब त्यसमा तपाईँ निराश नहुनुहोस्, जिन्दगीमा अगाडि बढ्नुपर्छ। एक दिन तपाईँले WWE world class wrestling खेल्नुपर्छ है।
ए अनि तपाईँले अस्ति त यो जुरेली होइन, यो छत्र होइन, अनि यस्तो नि गर्ने हो भनेर बोल्नु भएको थियो त।
ए होइन, मैले त त्यो के भने पहिला सुरुमा म कन्फ्युज भएँ क्या त्यो भिडियो देखाउँदा, त्यसकारण तपाईँहरूलाई मैले सम्मानितै गरेर बोलेको छु।
ए हुन्छ दाइ हुन्छ।
ल है, ल नआत्तिनुहोस्। अब तपाईँले कहाँ भन्नुभएको रहेछ अब म बाँचेर फर्केँ भने यस्तो हुन्छ भनेर तपाईँ डिप्रेसनमा जाने होइन। तपाईँ तनको जति बलियो हुनुहुन्छ मनको पनि त्यत्तिकै दह्रो हुनुहोस्।
ए हस् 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 दाइ, thank you.
त्यो दिन त्यसको प्रतिक्रिया जस्तो तपाईँहरू फस्यौँ भन्नुभएको छ होइन, के भएको हो खास त्यो घटना? त्यो घटना चाहिँ के भएको थियो?
ए त्यो फसेको होइन दाइ, त्यस्तो नेगेटिभ इन्टेन्सनले गर्न खोजेको होइन। अब तपाईँ पनि अब स्वयं अफिसमा आउनु भएको थियो, हामीले पनि त्यस्तो रेस्लिङ खेलेको थियौँ होइन। अब त्यही नै हो, अब त्यो चिजलाई चाहिँ अलिकति नराम्रो तरिकाले बाहिर ल्याएको मात्र हो।
ए ल ल ल, तपाईँलाई धन्यवाद दिन्छु, thank you. ल अस्मिता जुरेली बहिनी, हस् हस्।
हस् हस्, thank you.
मप्रति पनि उहाँको गुनासो छ, किनभने मैले स्पष्ट रूपमा भनेको थिएँ।
तपाईँले छोरी चेलीलाई त्यसरी चाहिँ आरोप लगाउने, के आरोप लगाउनु भयो तपाईँले? उहाँको गुनासो यहाँ आयो,
एउटा कुरो गुनासो गर्न पाइन्छ, यो डेमोक्रेसी हो, यो अटोक्रेसी वा अथोरिटेरियन रेजिम होइन। पुण्य गौतम कुनै बादशाह तानाशाह होइन।
तपाईँले किन उहाँहरूमाथि खैरो खन्नुभयो? ल भन्नुहोस्,
खोइरो खनेको होइन, कहाँ खनेको छ मैले, कति फिट खनी, कुन खोइरो खनी? त्यसकारण मैले उहाँलाई के भनेको थिएँ भने, मैले अघि भने कस्तो हो यो नेपाली सभ्यता र संस्कृति, धान रोप्ने कि मान्छे रोप्ने भन्ने ठेगानै नहुने गरी गर्नु भएन।
के भन्नुभएको थियो तपाईँले? ठ्याक्कै भन्नुहोस् त, टिकटक निकालौँ म। ए भनेपछि त्यहाँ छत्रसाईले मान्छे रोपे, अब तपाईँको तात्पर्य यो हो?
उहाँ मात्रै हुनुहुन्न थियो, त्यहाँ एउटा टिमै थियो। उहाँहरूले अब जस्तो नेपाली समाजले जति कपडा लुगा देखाउन अथवा सभ्य समाजले जुन हेर्न सक्छ, युरोप अमेरिका त होइन नि, नेपाल पोस्ट मोडर्न सोसाइटीमा गएको छैन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि सभ्य हौँ, भव्य हौँ, गरिमामय हौँ। र मैले अस्मिता बहिनीलाई लामो तपाईँको ब्यालेन्स सिद्धिएला भनेर ठुलो कुरा गरिनँ अथवा लामो कुरा गरिनँ। के भने त्यो WWE को रेस्लिङ भिड्छु भन्नेले रेस्लिङ रिङमै गएर प्रतिस्पर्धा गर्ने हो, हिलोमा गएर होइन। बहिनी तपाईँ धेरै असल हुनुहुन्छ, राम्रो हुनुहुन्छ भने तपाईँ अगाडि बढ्नुहोस्। छत्र साईजीले पनि मलाई फोन गरेर के भन्नुभयो भने, पुण्य गौतमजी तपाईँ जतिको बुद्धिजीवी मान्छेले यसो गर्नु हुँदैन थियो, ए यस्तो नबनेको भए हुन्थ्यो, दाई तपाईँप्रति गुनासो छ भन्नुभयो। मैले भने तपाईँहरूले पनि त गएर हिलोमा त्यसरी लडीबुडी गर्नु हुँदैन थियो, कमसेकम त्यो एउटा अलिकति त्यो अश्लीलता छ भनेर कतिपयले भनेका छन्, मैले त त्यसो पनि भनेको छैन। तर नेपाली समाजलाई पच्ने, रुच्ने, भिज्ने कुरा गर्नुपर्छ, अपाच्य कुरो गर्नु हुँदैन। यद्यपि उहाँहरूलाई फेरि पनि करेक्सन गरेर अगाडि जाने मौका दिनुपर्छ।
जस्तो यस्ता धेरै काण्डहरू भनौँ आइसकेका छन्, कोहीले चाहिँ नि संवेदनशील अङ्गहरूमा धानका बिउ रोपेका छन्, कोहीले के गरेका छन्, कोही हिलोमा लडीबुडी गरेका छन्, कोही चाहिँ नि के अरे छोरी चेलीहरूसँग चाहिँ नि जोडिया छन्, लठारिया छन्, मन्त्रीको त जागिर गयो यहाँनिर। यसले के सन्देश दिन्छ नेपाली समाजमा? ल बताइदिनु
अब आगामी दिनमा यस्तो घटना दुर्घटना नहोस्। अर्को कुरो अब याद गर्नुहोला, मजाक गर्ने किसानको भद्दा मजाक, मजदुरको खिल्ली उडाउने यो काम गर्नु हुँदैन। कृषक हो, अर्को वर्ष म यदि धान रोपेँ भने तपाईँलाई निमन्त्रणा गरौँला।
तपाईँ चाहिँ किन धान रोप्न जानु भएन यसपालि? ल बताइदिनुहोस् तपाईँ।
ए बाबा, पहिलो कुरो हुटी ट्याउले आकाश थाम्यो भने जस्तै एउटा कुरो म तपाईँलाई भन्छु, हुटी ट्याउले
रेस्लिङ खेल्न जाने होइन, रिङमा तपाईँ पछार्ने पछारिने, अनि धान रोप्न किन जानु भएन तपाईँ अस्मिता जुरेलीसँग यसपालि?
तपाईँ यस्तो लाग्छ कि तपाईँ ऋषि धमलाको तपाईँ र ऋषि धमला उहिल्यै एउटा ठुलो मेलाबाट हराएको दाजुभाइ हुनुहुन्छ र भर्खर भेट हुँदैछ जस्तो, ऋषि धमलाकै अवतार जस्तै गरी मलाई र्याखऱ्याख्ती नपार्नुहोस् न तपाईँले। म तपाईँलाई के भन्छु भने पुण्य गौतमले धान नरोप्दैमा यहाँ धान नफल्ने होइन, र म धान रोप्छु तर प्राकृतिक रूपमा, सहज स्वाभाविक रूपमा। अझ धान त रोपारले रोप्ने हो, बिउ काडौला, मद्दत गरौला, खेती किसानीलाई सम्मान गर्छु, तर नक्कली रूपमा ए हिलोमा लडीबुडी गर्ने मेरो चलन छैन।
हजुर, पक्कै पनि जस्तो अब लगभग अन्तिमतिर छ यो घटनालाई लिएर नेपाली समाज भनेको हामी विश्वमा एउटा छुट्टै पहिचान भएको, गोर्खालीको सान भएको मान्छे, यस्ता कुराहरूले गर्दाखेरि आज समाजमा विभिन्न विकृति र विसङ्गतिहरू देखा परेका छन् नि। यो घटनालाई उदाहरण बनाएर के सन्देश दिनुहुन्छ नेपाली समाजलाई?
एकजनाले भन्नुभएको रहेछ, शाहजादाले मुमताजको सम्झनामा ताजमहल बनाएर हामी गरिबहरूको प्रेमको खिल्ली उडाउनु भयो, किनभने हामी गरिबहरूले आफ्नै प्रेयसीको यादमा कुनै ताजमहल बनाउन सक्दैनौँ भनेर एकजना शायरले भन्नुभएको थियो। त्यसै गरी कृषकको काम हो दबदबे हिलोमा खेल्ने, मानो रोपेर मुरी फलाउने। अर्को कुरा तपाईँलाई थाहा छ, गाउँमा मरो परो भयो भने पनि लास छोपेर पनि असारको मेलो गर्न जान्छन्, त्यो त्यति महत्त्वपूर्ण हुन्छ, नत्र मुखमा माड लाग्दैन। ताउलो बजाउलो पाक्न पकाउनु छ भने कृषि काम गर्नै पर्छ। तर विश्वभरि रहेका नेपालीहरू, म के भन्न चाहन्छु भने तपाईँहरू don't be emotional, भावुक नहुनुहोस्। यो घटना एउटा शिक्षा हो, उहाँहरूले शिक्षा लिनुहुन्छ, आगामी दिनमा त्यस्तो गर्दैनौँ भन्ने प्रतिबद्धता पनि उहाँहरूले व्यक्त गरिसक्नु भएको छ फेसबुक लाइभ आदि इत्यादि मार्फत। तिललाई पहाड नबनाऊ, कृषि काम गर्ने अधिकार सर्वाधिकार कृषकलाई छ। कृषि काम गर्ने ठाउँमा अब अर्को कुरो म तपाईँलाई भन्छु, हिलोमा लडीबुडी गर्दा नि कतिको आँखा पनि चिलिम च्वाट भएको छ, कहिलेकाहीँ आँखाको दृष्टि नै गुम्न सक्छ त्यो हिलोले छ्यापिँदा, यो पनि ख्याल गर्नुहोला। Not a joke. फेरि कसै कसैलाई हिलोले कहिलेकाहीँ निकै सताएको पनि मलाई थाहा छ। त्यसकारण 364 दिन चाहिँ ए यो हिलो भनेर यता टकटकिने, एक दिनको केही घन्टा गएर मनोरञ्जन लिने काम बन्द गरौँ। असार 15मा असारै काठे भाका गुन्जिएको हुन्छ, ए कृषकहरूको लागि महोत्सव जस्तो हुन्छ, त्यसलाई सम्मान गरौँ।
हजुर, पक्कै पनि उहाँहरूले यो घटनालाई लिएर माफी पनि माग्नु भएको छ, उहाँहरूलाई माफी पनि दिनुपर्ने हुन्छ। हाम्रा समाजका चाहिँ नि अग्रज व्यक्तित्वहरू, दिग्गज बुद्धिजीवी नै हुन्, उहाँहरूलाई चाहिँ कसैले पनि गाली नगरिदिनु होला, ताकि यो घटनाबाट अब नेपाली समाजले राम्रो शिक्षा लिनुपर्छ। यस्तो घटनाहरू भविष्यमा कतै नदोहोरियोस् कि नेपालमा विकृति नभित्रियोस् र कुनै पनि नेपालीले यसको शिकार हुन नपरोस् भन्न चाहन्छौँ। यहाँहरूलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
यहाँहरू होइन, यहाँ मात्रै, म एक्लै छु अहिले, र पछाडि ब्याकग्राउन्डमा कालो छ, अन्धकार छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
र याद गर्नुहोला, लियोनार्दो डिक्याप्रो जो टाइटेनिक सिनेमाको नायक हुनुहुन्थ्यो, नेपाल पनि आउनुभएको छ। उहाँको एउटा भनाइलाई तपाईँ कहिल्यै नभुल्नुहोस्, गुरु मन्त्र बनाएर राख्नुहोस्। प्रसिद्धिको शिखर पुग्न सजिलो छ, तर त्यहाँबाट ओर्लिनु पर्यो भने अथवा टिकिरहनु पर्यो भने बहुत गाह्रो छ। त्यसैले तपाईँ सगरमाथाबाट खस्नु भने हाडखोड भेटिँदैन, भुइँमा लड्नु भने त ठिकै छ, धुलो टकटकाउनुहुन्छ उठ्नुहुन्छ।
के भनेपछि अस्मिता जुरेली र छत्र शाही के सगरमाथाको उबाट खसेका हुन् त?
मैले भन्न खोजेको एउटा कुरो, मेरो तात्पर्य के हो, मेरो मनको एक्सरे गर्ने तपाईँ कुनै मनोवैज्ञानिक डाक्टर होइन।
तपाईँको तात्पर्य यो हो? तर किन तपाईँले घुमाउरो पाराले जवाब दिनुभयो भन्नु त?
होइन होइन, म तपाईँलाई भन्दैछु, मेरो कहाँ अब त सुर्ती बटारिए जस्तो कुरा आउँदैन, फेरि याद गर्नु।
दारा नचपाउनुहोस् तपाईँ, डाइरेक्ट भनिदिनुहोस्, तपाईँले सक्नुहुन्छ?
दारै छैन, के को दारा चपाउनु, जिब्रो चपाउने आदि इत्यादि कुरा पहिला गर्नुभएको थियो।
दाँत त देखाएको छ नि त, किन दाँत टोक्नुहुन्छ तपाईँ?
दाँत नभएर के हुन्छ त? ए बाबा, मान्छेको अनुहार मुखभित्र दाँत हुँदैन।
किन घुमाउरो जवाब दिनुहुन्छ? डाइरेक्ट भन्न सक्नुहुन्छ तपाईँ।
र म तपाईँलाई के भन्छु भने धेरै गनगन खनखन खुनखुत्रो नगर्नुहोस्।
भनेपछि अस्मिता र छत्र सगरमाथाको दिलबाट अब लडे, सफलताबाट डरे।
होइन होइन, म त्यो भन्दिनँ, उहाँहरू सगरमाथा पुग्नै बाँकी छ। मूल कुरो भनेको के हो भने धैर्य धारण गर्नुपर्छ। उलमुलमा जिउ जोगाउने, अनिकालमा बिउ जोगाउने काम गर्नुपर्छ। ग्ल्यामर पब्लिसिटी स्टन्टको लागि काम गर्ने होइन, दिगो काम गर्नुपर्छ।
भनेपछि सुन्नुहोस्, फेरि तपाईँलाई म रोक्न चाहन्छु, अस्मिता र छत्र शाही भाइरल हुनलाई सब गरेको हुन्, तपाईँको तात्पर्य हो भनेको
महानायक म कृष्ण कणेलजीलाई पनि भन्न चाहन्छु, 12 वर्ष रामायण पढा सीता कसको जोई हनुमानको भने जस्तो।
के भन्नु खोज्नु भयो त तपाईँले?
तपाईँ जतिको बुझ्ने मान्छेले यो कुरालाई र यसरी घुमाउनु हुँदैन, सुर्ती जस्तो बटार्नु हुँदैन।
कुरा मैले घुमाएको, तपाईँले घुमाएको बताइदिनुहोस् न।
मैले के भन्छु भने तपाईँ जेरी जस्तै कुरा घुमाउनुहुन्छ। कृष्ण कणेलजी जो एउटा प्रबुद्ध एउटा सङ्गीतकर्मी हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ, उहाँले पनि आफ्नो टिमलाई सही बाटोमा हिँडाउनुहुन्छ, मैले विश्वास लिएको छु, हिँडाउनु पर्छ। अर्को कुरो के भने ग्ल्यामर फिल्डमा पब्लिसिटी स्टन्टको महत्त्व होला, तर सस्तो पब्लिसिटी स्टन्ट वा गसिप वा ग्ल्यामरले धेरै दिन टिकाउ हुँदैन। महानायक राजेश हमालबाट पनि धेरै कुरा सिक्नुपर्छ र कसरी दिगो स्थिर भएर जाने। किराहरूले धेरै डिस्टर्ब गरेर छोड्नुहोस्।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।